निर्वाचन आयोग नेपालले मतदाता परिचय पत्रको लागि नयाँ दर्ता सुरु गरिसकेको छ। यससित सम्बन्धित मैले एउटा भिडियो बनाइसकेको छु, माथि आई आइकनमा गएर हेर्नुहोला। यदि तपाईँले मतदाता परिचय पत्रको लागि अनलाइनबाट अहिलेसम्म फर्म भर्नुभएको छैन भने त्यो भिडियो हेरेर पक्कै पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर कतिपय साथीहरूले अलरेडी पहिले पनि मतदान गरेको हुनाले अहिले पनि गर्न पाइन्छ होला भनेर इग्नोर गरिराख्नु भएको छ। त्यस्तो भने नगर्नु होला, किनभने यदि तपाईँले अलरेडी आफ्नो मतदाता परिचय पत्र बनाइसक्नु भएको छ तर अहिले रिसेन्टली चेक गर्नु भएन भने यस्तो अवस्थामा हुनसक्छ तपाईँको मतदाता नामावलीको लिस्टमा नाम नै नहुन सक्छ। यस्तो अवस्थामा तपाईँले मतदानको बेलामा मतदान दिन सक्नुहुन्न। त्यसैले गर्दा मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर अनलाइनबाट नै मतदाता नामावलीमा तपाईँको नाम छ कि छैन चेक गर्ने तरिका सिकाउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई चेक गर्नुको लागि जस्ट तपाईँले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। जस्ट माथिपट्टि सर्च सेक्सनमा गएर तपाईँले इलेक्सन कमिसन नेपाल भनेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, टपमा देख्न सक्नुहुन्छ यो वेबसाइट, यसमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मतदाता नामावली सेक्सन रहेको छ। जस्ट तपाईँले मतदाता नामावलीमा आफ्नो नाम खोज्नुहोस्मा टच गर्नुहोला। यहाँनिर टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ माथि नै 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा हुने यहाँनिर प्रकाशित मिति 2082 6 महिना 8 गते भनेर देखाइरहेको छ। सबै व्यक्तिहरू जसले यसभन्दा पहिले दर्ता गरिसकेका छन् तिनीहरूको नाम यहाँनिर भेटिन जान्छ। जस्ट तपाईँले सर्च गर्नको लागि यहाँनिर सबभन्दा टपमा हेर्न सक्नुहुन्छ रहेको छ प्रदेश छान्नुहोस्। मैले तपाईँलाई एउटा डमी फेक इन्फर्मेसन यहाँ सेयर गर्न गइरहेको छु। तपाईँले यहाँनिर आफ्नो रियल इन्फर्मेसन राखेर सर्च गर्नुहोला। जस्तै मान्नुहोस् मैले एउटा सर्च गर्छु यहाँनिर कर्णाली प्रदेश भनेर। यहाँनिर तपाईँले सेलेक्ट गरेपछि जिल्ला छान्नुहोस् भनेको छ। जिल्ला तपाईँले छान्न सक्नुहुन्छ, जुन जिल्ला रहेको छ त्यो छान्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर मैले अर्को यहाँ देखाउन चाहन्छु, गाउँपालिका नगरपालिका रहेको छ। यदि तपाईँको गाउँपालिका हो भने गाउँपालिका, नगरपालिका हो भने नगरपालिका छान्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न देखाइरहेको छ। जस्तै मैले एउटा छानेको छु। यहाँनिर तपाईँले वडा नम्बर सेलेक्ट गर्न भनेको छ, क्लिक गरेर जुन वडा नम्बर रहेको छ त्यो सेलेक्ट गर्नुहोला। र त्यस्तै मतदान केन्द्र देखाइरहेको छ, जस्ट यसमा टच गरेर तपाईँले एउटा मतदान केन्द्र यहाँ देख्नुभएको छ। यदि तपाईँको एरियामा मल्टिपल धेरै छ भने त्यस्तो अवस्थामा यहाँनिर धेरै देखाइरहेको हुन्छ, तपाईँले त्यही सेलेक्ट गरिदिनु होला जुन तपाईँको सुटेबल छ अथवा तपाईँको नजिकको प्लेस छ। त्यस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सबमिट भन्ने सेक्सन रहेको छ, यसमा टच गर्नुहोला। स्पेसिफिक इन्फर्मेसन राखेर जब हामीले सर्च गर्छौँ नि त्यस्तो अवस्थामा यहाँनिर विभिन्न अप्सन देखाइरहेको हुन्छ। अब यहाँनिर तपाईँले अलिकति डाउनमा गएर आफ्नो मतदान केन्द्र हेर्नुहोस् भनेको छ। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अ आ इ ई उ उ ए ऐ भनेर लेखेको छ नि, यहाँनिरबाट तपाईँको नाम केबाट सुरु हुन्छ त्यसैलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको नाम कबाट सुरु हुन्छ भने यहाँनिर कलाई सेलेक्ट गर्नुहोला, खबाट सुरु हुन्छ भने खलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यतापट्टि सारेर पनि हेर्नुहोला यहाँनिर के के रहेको छ, सबै कुनै पनि एउटा अल्फाबेट यहाँनिरबाट सेलेक्ट गर्नुहोला। जस्तै मैले अमा क्लिक गरेँ भने अब अ नाम गरेका सबै व्यक्तिहरूको डिटेल यहाँनिर तल तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मतदाता नम्बर, यतापट्टि नामहरू र उमेर सबै कुरा देखाइरहेको छ। तपाईँको नाम यहाँनिर देखाएको छ कि नै यहाँनिरबाट इन्स्योर गर्न पनि सक्नुहुन्छ, अलिकति डाउनमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। तर यदि देखाइरहेको छैन भने तपाईँले यतापट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ सर्च भन्ने, यसमा टच गर्नुहोला। सर्चमा टच गरेपछि तपाईँले आफ्नो नाम लेखिदिनु होला। जस्तै नेपालीमा लेख्न सकिन्छ। जस्ट मैले यहाँनिर अनिता भनेर नाम लेखेको छु र सर्चमा मैले टच गरिदिन्छु। सर्चमा टच गर्दा बित्तिकै तपाईँले अलिकति डाउनमा गएर हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ नाम आइसकेको छ। यदि तपाईँको नाम र यहाँ राखिएका सबै इन्फर्मेसनहरू म्याच गर्छ भने यसको अर्थ तपाईँको नाम मतदाता नामावलीमा छ। तपाईँले पनि यो तरिकाबाट मतदाता नामावलीमा आफ्नो नाम चेक गरेर ढुक्क हुन सक्नुहुन्छ कि आगामी समयमा तपाईँले मतदान दिन सक्नुहुन्छ कि नै भनेर। यदि त्यहाँनिर नाम देखाएको छैन भने हामीले अपडेट पनि गर्न सकिन्छ। त्यसैले गर्दा अहिले भर्खरै तपाईँले पनि आफ्नो नाम चेक गर्नुहोला। तपाईँले नाम चेक गर्दाखेरि देखायो कि नै तलपट्टि कमेन्ट सेक्सनमा यस वा नो मेन्सन गरिदिनु होला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले मतदाता नामावलीमा आफ्नो नाम कसरी चेक गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.